आजभन्दा लगभग 7000 वर्ष पहिले सर्वशक्तिमान परमेश्वर, यो ब्रह्माण्डको सृष्टिकर्ता, सुचारुकर्ता, यसलाई नियन्त्रण गर्नुहुने र यसलाई अस्तित्वमा कायम राख्नुहुने परमेश्वर, त्यो वर्चस्वशाली परमेश्वर, प्रभुत्वशाली परमेश्वर, उहाँले आफ्नो नियुक्ति आफ्नो दास मोशालाई आज्ञा गर्नुभएको छ। उहाँको एक्जिक्युटिभ अथवा उहाँको कार्यकारी र उहाँले नियुक्ति गर्नुभएको साँच्चै नै एउटा वर्चस्वशाली व्यक्तित्व मोशा, बाइबलको सशक्त अगमवक्ता र सशक्त पात्र हुनुहुन्छ उहाँ। उहाँलाई परमेश्वरले आज्ञा गर्नुभयो र भन्नुभयो, जा मिश्र देश जा र त्यहाँ 420 वर्षदेखि दासत्वमा फँसेका मैले चुनेका जनहरू छन्, उनीहरूलाई मैले प्रतिज्ञा गरेको देश कनान देश यानि कि इजरायलमा लैजा र त्यहाँनिर उनीहरूलाई स्थापित गर। तर मोशाले भन्नुभयो, मैले भनेको कुरा कहाँ सुन्लान् र कहाँ मान्लान् र तिमीलाई कसले भनेर भन्यो भने मैले के भन्ने? अनि त्यसमा परमेश्वरले भन्नुभएको छ, I am who I am, म हुँ जो हुँ म हुँ। तिनीहरूलाई गएर तैँले भन्, म हुँ भन्ने शक्तिले तिमीहरूलाई यो आज्ञा दिएको छ। तिमीहरू यहाँबाट अब छुटकारा पाएर प्रतिज्ञाको देश परमेश्वरले चुन्नुभएको र छान्नुभएको र साँच्चै नै आशिष गर्नुभएको देश इस्राएल अथवा कनान देशमा गएर हामी स्थापित हुनुपर्नेछ। र यहाँनिर प्रस्थान 3:14 यसरी भनिएको छ, साँच्चै नै I am who I am, म हुँ जो हुँ म हुँ। यति शक्तिशाली दाबी गर्ने अहिलेसम्म कुनै पनि संसारमा त्यस्तो शक्तिहरू देखा परेको छैन। तर उहाँ नै यो ब्रह्माण्डको सोभरेन लर्ड, सोभरेन गड हुनुहुन्छ। उहाँ नै सार्वभौमिक परमेश्वर हुनुहुन्छ। उहाँको सार्वभौमिकतामा हामीले एउटा सानो हिस्सा भए पनि हामी त्यहाँ पार्टिसिपेट हुन पाएका छौँ। यसमा गौरव गर्नुपर्छ। जो येशू क्रिस्टको रगतले धोइएकाहरू हामीले गौरव गर्नुपर्ने हुन्छ। जो हुँ म हुँ, I am who I am, यसरी बोल्डली शक्तिशाली ढङ्गले दावाको साथ र पुरा पुरा एउटा चाहिँ शक्तिको साथ, विश्वासको साथ दाबी गरेर बोल्ने शक्ति अहिलेसम्म कुनै छैन। उहाँ मात्रै एकमात्र परमेश्वर, only the God, only the God Almighty. धन्यवाद भएको होस्। प्रस्थान 3:14, I am who I am, जो हुँ म हुँ, म हुँ भन्नेले भनेको भन् र तँहरू अब यहाँबाट निस्केर प्रतिज्ञाको देशमा गएर स्थापित हुनुपर्छ।